नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल हुनुहुन्छ। लामो समयको अन्तरालपछि म ऋषि कटेलसँग संवादमा जुटेको छु। पछिल्लो समय ऋषि कटेलको अभिव्यक्ति अत्यन्तै चर्चामा छ। उहाँले गएको भदौ 23-24 गतेको आन्दोलनको सम्पूर्ण जिम्मा सेनाको टाउकोमा थोपर्नु भएको छ र उहाँले जुन आरोप लाउनु भएको छ त्यसको तथ्य सत्य कुरा उहाँले आफै नै पुष्टि गर्नुहोला। र त्यसपछि अहिले जे देशमा जुन परिस्थिति सिर्जना भएको छ भदौ 23-24 को आन्दोलनपछि फागुन 21 को निर्वाचनसम्म आउँदा र अहिले नयाँ पार्टीहरू नयाँ शक्तिहरू निर्वाचित भएर आउँदा फेरि त्यसको परिणाम सतहमा चाहिँ गम्भीर देखिन थालेका छन्। सुनसरीको घटना होस् अथवा बजेटसँग जोडिएका कुरा होस् अथवा नागरिकहरूले आत्मदाह गरेका कुरा, सम्पूर्ण कुरामा निराशा किन छायो त यसरी आएको अवस्थामा पनि? यसले पनि यो कुरा समाधान गर्न सकेन भने विकल्प के? पुराना पार्टीहरू अब फेरि रिभाइभ भएर उठेर हिजोको अवस्थामा आउने अवस्था छ कि छैन र यिनीहरूबाट अहिलेको यो रवि बालेनहरूबाट समाधान छ कि छैन? यिनीहरूमाथि जे आरोप लागिराखेको छ, रोहिङ्गा भनौँ, टिओबी भनौँ, दलाई लामा भनौँ अथवा विश्वको यो जटिल भू राजनीतिमा यिनीहरूले चिरेर अगाडि बढ्न सक्ने अवस्था छ कि छैन? म उहाँसँग यी सम्पूर्ण विषयमा जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेललाई स्वागत गर्छु।
धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई। नमस्कार मेरो श्रोता दर्शकहरू सबैलाई।
अब हाम्रो कुराकानी नभएको 2-3 वर्षै भयो जस्तो लाग्छ मलाई। यो दौरानमा यहाँको अभिव्यक्ति अहिले जुन बाहिर आएको छ, हुन त एक वर्ष हुन थाल्यो, भदौको 23 र 24 गते जुन किसिमको आन्दोलन भयो, 24 गते जुन विध्वंस भयो, देशका अड्डा अदालत सर्वोच्च सारा सबै जले। यसको तपाईँले घुमाउरो पाराले भनौँ भने घुमाउरो पाराले भन्नुभएको छैन, सिधै नेपालको सेनामाथि नै इङ्गित गरेर प्रश्न उठाउनु भएको छ। यहाँले सेनामाथि नै यहाँले दोष थोपाउनु भएको छ। यति धेरै आरोप सत्यको आधारमा, तथ्यको आधारमा अथवा मनगढन्ती? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। यो भदौ 23-24लाई हेर्ने दृष्टिकोण विभिन्न छन्।
हजुर,
हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले नै यसबारे विस्तृत चाहिँ समीक्षा गरेका छ र त्यो समीक्षामा हामीले चारवटा कुरा चाहिँ नै विषय राखेर गरेका छौँ। पहिलो कुरा त्यो घटनाको विवरण छ, हैन? जेनजीको नामबाट सिडिओ कार्यालयमा निवेदन दिइयो, के भनेर दिइयो,
आमसभा विरोध सभाका लागि।
हैन? अनि सरकारसँग वार्ताको ठाउँमा त्यो पुग्ने ठाउँमा थियो कि थिएन, अनि कतिसम्म गर्छु भन्ने यो विवरण। त्यसपछि त्यो संसद भवन जलाउने ठाउँमा, त्यसलाई तोडफोड गर्ने ठाउँमा कसरी पुग्यो, त्यो जेनजीको थियो कि थिएन, जेनजीले चाहिँ नि ती घोषणा गरेको छ, सबैलाई थाहा छैन हाम्रो हाइज्याक भयो, हामी फर्क्यौँ भनेर जेनजी नेताहरू सबै फर्किसकेका थिए। त्यो त्यहाँ जे भएको त्यो विवरण एउटा छ। अब दोस्रो कुरो यसको कारणहरू, हैन? कुनै पनि एउटा मार्क्सवादी विश्लेषणमा के आउँछ भन्नु होला भने सुवेदीजी, कुनै पनि वस्तुको विनाश वा विकासको मुख्य कारण चाहिँ आन्तरिक हुन्छ। त्यो विद्रोह जो अर्गनाइज्ड भयो, त्यो जे मैले त त्यसलाई विद्रोह सिद्रोह केही नि भन्दिनँ, त्यो एउटा घटना भनेका छौँ हामी।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
त्यो चाहिँ जुन अर्गनाइज्ड भयो त्यसको पछाडिको मुख्य कारण चाहिँ आन्तरिक छ। आन्तरिक के मानेको छ भने यो सत्तासीनहरूले संविधान जारी भइसकेपछि 74 पछिको चुनावपछि जे जे काम गरे नि, तपाईँ हाम्रो अगाडि छ नि त, होइन? यिनले संविधानलाई कसरी कार्यान्वयन गरे, देश यस्तो ठाउँमा पुग्यो कि पुलिस ऐन छैन, त्यो पुलिसले के काम गर्छ भन्नुहोस्, कर्मचारी ऐन छैन, त्यो कर्मचारी के काम गर्छ, शिक्षा ऐन छैन, भनौँ न जनताको जीवनमा हरेक दिन चाहिने कुरा छैन।
यसको मतलब त यो संविधान त एउटा असफलतामा गइसक्यो र यिनको सबै शासन शैली मन पर्दैछ। तिनवटा दलको सिन्डिकेट लगाएको छ। साँच्चै भन्नुहुन्छ भने नेपाली जनतालाई त के गरेको छ भने यो तीन दलको सिन्डिकेटमा कैद गरेको छ। तपाईँ हेर्नुहुन्छ यिनले
भदौ 23-24 अगाडिको कुरा गर्दै हुनुहुन्छ,
अगाडिको कुरा यिनले के गरिरहे त भन्नु होला भने तल त्यो खानेपानी समितिदेखि सबै कब्जा गरेका छन्,
कपाल काट्ने नाउँको समेत सङ्गठन खोले यिनले।
कब्जा गरेका छन्, सङ्गठन खोले कब्जै गरे भन्नु, सबै कब्जा गरेर जनतालाई एउटा निसासिलो ठाउँमा पुर्याएर देश भ्रष्टाचारले चुर्लुम डुब्या छ, व्यतिथि छ, जनता बसी साध्य छैन, होइन? त्यसले एउटा जनतामा व्यापक आक्रोश थियो। र यिनका निर्घिणी 79को चुनावपछि हेर्नुहोस् त, राजनीतिक अनैतिकता पनि सिमानामा हुन्छ नि। काङ्ग्रेस र प्रचण्डहरू मिलेर चुनाव लड्ने, रिजल्ट आउने बित्तिकै सबभन्दा दुश्मन ठानिएको एमालेसँग गएर सरकार बनाउने, एक महिना भएको छैन फेरि छोड्ने। त्यो देखेर नेपाली जनता वाक वाक भएको थिए। एउटा पाटो त्यो आक्रोशको जगमा
त्यो एउटा विस्फोटक रूपमा जम्मा भएर बसिरहेको थियो, आन्तरिक कुरा हो।
बसिरहेको थियो। त्यो चाहिँ आन्तरिक कुरा हो। अब त्यो आन्तरिक कुरालाई बाहिर
अनि यो बाहेक नि, जस्तो यो बाहेक भ्रष्टाचारका कुरा, अनियमितताका कुरा, ब्रह्मलुटका कुरा, देश कङ्गाल पारेको कुरा, बन्जर बनाएको कुरा पनि त थिए नि, त्यो पनि जम्मा भएर बसिरहेको थियो।
सबै छन्, सबै छ, सबै छ, सबै बस्या। मैले भने नि त आक्रोश एउटा अवस्था थियो होइन।
एउटा विस्फोटक, एउटा चाहिँ एउटा ग्रेनेडका रूपमा बसिरहेको,
यतातिर एमसिसी गरेका छ, के गरेका छ, राष्ट्रिय हित विपरीतका पनि कैयौँ काम गरेका छ।
राष्ट्रघात गरेको छ, त्यो एउटा बसिरहेको थियो, आन्तरिक रूपमा बस्यो।
यो कुरा चाहिँ नि नेपाली जनतामा आन्तरिक रूपमा असाध्यै आक्रोश बनाएको विषय थियो। तपाईँ भन्नुहुन्छ भने त हाम्रो पार्टीले त्यो वर्षको अघिल्लो वर्षको भदौ 30 गते त्यो उसमा चाहिँ नि मैले पर्चा ल्याएको छैन, 10,000 त पर्चा बाँडे म आफै पनि हिँडेर कि चाहिँ नि यो सत्ताको विरुद्ध विद्रोह गरौँ भनेर जनतालाई भन्दै हिँडेको। विद्रोह आवश्यकै थियो। अब के हुँदो रहेछ भन्नु होला भनेदेखि अब त्यस्तो अवस्थामा यहाँ दुई तिनवटा अरू घटनाहरू घटे। दुई तिनवटा घटनाहरू के घटे त भन्नु होला, पहिलो कुरा नेपाललाई पहिले भारतीय आँखाबाट हेर्थ्यो अमेरिकाले नेपाललाई कि
पहिले भनेको कहिलेसम्म
यो करिब 64-65सम्म
भन्नुको मतलब यो 62-63 को आन्दोलन पछि पहिलो संविधान सभासम्म भनौँ,
यतातिरसम्म, अझ अलि अगाडि संविधान सभाको चुनावको सेरोफेरोबाट भनौँ न करिब करिब चाहिँ यो 1911, 12, 14तिर, 14, 15 भनेपछि यी यहाँसम्म थिए।
70सम्मै भनौँ, 2011 भनेको त्यहाँसम्म भारतको आँखाबाट हेर्थ्यो।
पछि जब चाहिँ उसले आइपिएसको योजना अगाडि सारेन नि, त्यो बेलासम्म चाहिँ उसले नेपाललाई भारतीय आँखाले हेऱ्यो। जब हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना लिएर अगाडि आएपछि चाहिँ उसले अब आफ्नै आँखाले हेर्छु भनेर आयो। र यहाँ एमसिसी पास गराइसकेपछि त्यो आइपिएसका योजनाहरू कार्यान्वयन गर्नको लागि नेपाललाई उसले आफ्नो हेडक्वार्टरको रूपमा छानेको छ। कुरो हुँदैन नि त कि यहाँ हेडक्वार्टर रहने गरी। अब यो रहनलाई के चाहियो त भने यो चाहिँ नि यहाँको म्यानेजमेन्ट आफ्नो हातमा लिनु पर्यो। यहाँको म्यानेजमेन्ट त तपाईँ मान्नुहोस् नमान्नुहोस् दिल्लीको हातमा न थियो, जेसुकै मान्नुहोस्। मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, आज एउटा प्रसङ्ग निस्कियो, अहिले लामो हुन्छ फेरि, जीवराम भण्डारीसँग भनेको थिएँ कि
भन्नु ए भन्नुहोस् त के हो त्यो?
नेपालमा मैले एक सोचेकै कुरा, यत्रो यत्रो सङ्घर्ष गर्यो त नेपाली जनताले गरेन भन्नुहोस् त। 7 सालमा पनि ठुलै गर्यो, 46मा नि गर्यो, 62-63मा त्यत्रो गर्यो, त्यत्रा बलिदानका कथा छन्, हजारौँ नागरिक मारिएका छन्, हो कि भन्नुहोस् त, छ नि त सत्य त।
46 सालमा 62-63मा हो।
तर परिवर्तनपछि देश झन् भड्खालोमा जान्छ। किन हो यो? तपाईँ हामी सबैले सोच्नुपर्ने विषय हो कि यो युवाहरू सबैले सोचौँ भन्छु म त। र म चाहिँ धेरै निष्कर्ष केमा पुगेँ भन्नु होला भने हाम्रो क्रान्ति, आन्दोलन, परिवर्तन जेसुकै भन्नुहोस्, त्यसको चरित्र राष्ट्रिय चरित्र भएन। कुरो भयो नि त के लड्ने मर्ने भिड्ने सबै नेपाली अनुहार हामी नै है, म कुटाइ खाने म होइन, तर त्यो मेरो चाहिने टुप्पी चाहिँ कोही अरू कसैले समात्ने। हाम्रो आन्दोलन अनि परिवर्तनपछि के हुने त? हाम्रो हित होइन कि उसको नियन्त्रण र उनीहरूकै हित, अनि देश चाहिँ अर्को बर्बादी र द्वन्द्वमा जाने।
उसकै नियन्त्रण, उसकै नियन्त्रण, पटक पटकको परिवर्तनको त्यही हो नियति, नियति त्यही हो।
त्यही हो, त्यही हो। 7 को पनि त्यही हो, 46 को पनि त्यही हो, 64 को पनि त्यही हो। त्यो एकदम देखियो। देखिएपछि अनि मैले चाहिँ नि आफैले पार्टी बनाएर 69मा पार्टी बनाएर यो चिन्तन देखिसकेपछि, त्यो निष्कर्षमा म पुगिसकेपछि अनि म के बाटोमा पुगेँ भने नेपालमा अब एउटा राष्ट्रिय चरित्रको क्रान्ति जरुरी छ, जसले मात्र यो देशलाई चाहिँ नि उँभो लाउँछ, यसको स्वाधीनताको रक्षा गर्छ, नत्र भने यो टुप्पी समत्वले हुँदैन भनेर सुरु गरेको अभियानै यही हो।
नेपाल कम्युनिस्ट पार्टी त्यही हो।
त्यही कारणले सुरु गरेको। त चाहिँ नि यहाँ पछि पनि अब अहिले आएर जब चाहिँ त्यो
अब तपाईँले भन्नुभयो नि जब आइपिएस सुरु भयो त्यसपछि उसले आफ्नो आँखाबाट हेर्न थाल्यो।
आइपिएस कार्यान्वयन गर्न थालेपछि अब ऊ यहाँ आयो कि उसले यहाँको म्यानेजमेन्टलाई चाहिँ नि अब कब्जामा लिन खोज्यो, पुरानाहरूलाई टेस्ट गर्यो। तपाईँ हेर्नुभयो त्यो
देउवा
ओली देउबा सरकारको निर्माणै उतैबाट हो। तपाईँ हाम्रो आँखाले जेसुकै भन्नुभयो त पश्चिमबाटै हो।
उतै भनेको पश्चिमबाटै हो।
ओली सरकार देउबाको, ओली देउबाको सरकार बनाएपछि उसले आफ्नो अपेक्षा खोज्यो, तर पुरा भएन।
नगरे हुन् कि नसक्या हुन्?
होइन, यिनीहरूले यिनीहरूमा एउटा अलिकै आन्दोलन गरेर आएको हुनाले केही न केही राष्ट्रिय चरित्र सानोतिनो भने थियो होइन, अनि थियो।
थोरै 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 रौँ बराबर भए पनि।
त्यसरी नाङ्गै जान सक्दैन थियो कि यिनीहरू।
ए
अब उनलाई यहाँ त्यो लागु गरेर नाङ्गै जाने जेलेसीहरू जस्तो चाहिएको छ। त्यस्तो अवस्थामा चक्क लाएर चाहिँ नि यतातिर ओलीसँग पनि मोदीहरूको अन्तर्विरोध होइन। अब ऊ चाहिँ नि पुरानाबाट कुनै काम नहुने भइसकेपछि नयाँ शक्तिको स्थापनाको बाटोमा गइरहेको बेलामा त्यो घाउमा ठ्याक्क लाएर औँसिया पार्यो कि औँसिया भन्छ नि, हरियो माखाले हगेपछि के हुन्छ भन्नु होला सुवेदीजी, घाउ नपरेको ठाउँ हग्यो भने
घाउ हुन्छ।
केही नि हुँदैन कि, त्यो औँसिया किरा पर्दैन।
ए
घाउ पशुको घाउमा गएर हरियो माखाले हग्यो भने स्याउ स्याउ किरा परिहाल्छ। अब यहाँ घाउ थियो, आन्तरिक घाउ मैले भने त थुप्रो थियो, अनि त्यो आन्तरिक घाउमा गएर हरियो माखा बसेर किरा पर्यो, भएको त्यही हो यहाँ त्यो जेनजीको आधामा।
आन्तरिक घाउ, हरियो माखो बस्यो भएको त्यो हो। तर तपाईँले यो भनिरहँदा केही मान्छेहरूसँग म संवादमा यहीँ पनि गरेँ, कहिलेकाहीँ चिया गफ पनि हुन्छ, कहिलेकाहीँ यसो चौतारामा बसेर गफ पनि हुन्छ, कहिले यसो सार्वजनिक ठाउँमा बसेर गफ। यो विदेशीले चाहिँ यसरी गर्यो उसरी गर्यो भनेर भन्नेहरूले षड्यन्त्रमूलक थ्योरीको सुन्नु है त्यो प्रयोग गर्छन्।
होइन भन्छ,
मर्ने नेपाली छन्, आन्दोलन नेपालीले गरेका छ, तपाईँले भनेको जस्तो समस्या आन्तरिक नेपालको छ, भ्रष्टाचार यी पुराना दलले गरेका छन्, अनियमितता पुरानो दलले गरेका छन्, अनि तिमीहरूका आँखाले चाहिँ जम्मै विदेशी मात्रै देख्ने, तिमीहरू के भएको, तिमीहरूलाई त यो मनोरोग हो भन्छन् के,
होइन जम्मै देखे त्यो उनीहरू त्यसका संवाहकहरू हुन् के
होइन बिचराहरू त्यो पनि होइनन् क्या, सोझा सिधा जो भोट हाल्ने नेपाली।
होइन। त्यो त उनीहरूले मेसो पाउँदैन तिनीहरूले, त्यो सबै कुराले सबै कुराको मेसो पाउने भए त जम्मै कुरा विश्लेषक भइहाल्थे नि होइन, त्यो मेसो पाउँदैन उनीहरू।
तर नि सर म एउटा कुरा भन्नु है, यहाँ कम्युनिस्ट आन्दोलनमा यति लामो समय लाग्नु, म त रोल्पाको मान्छे, मैले धेरै अगाडि त थाहा पाउन्न, त्यो पञ्चायत कस्तो भयो मलाई थाहा भएन। 48मा गिरिजा प्रधानमन्त्री भइसकेपछि हाम्रो रोल्पाका गाउँ बस्तीका भित्ताहरूमा त्यो लेख्या हुन्थ्यो क्या, गिरिजालाई लेन्डुपसँग तुलना गरे हुन्थ्यो। गिरिजाले अब यो नेपाललाई लगेर सिक्किमीकरण गर्दैछन्, लेन्डुप हुन् गिरिजा, के रहेछ यो कसो रहेछ भनेर म भन्थेँ, थाहा थिएन बच्चा उमेर। त्यो भित्ताभरि गिरिजालाई लेन्डुपसँग तुलना गरे हुन्थ्यो होइन। त्यो माओवादी जो पहिले प्रचण्डले नेतृत्व गरेको पार्टी आज नेकपा भएको छ, तिनै मान्छेहरूले गर्थे। अब पछि पढेर एसएलसी पास गर्यो, काठमाडौँ पढ्न आयो, यो लेन्डुप सेन्डुप के रहेछ भनेर भने त सिक्किम लगेर इन्डियामा बुझाउनेवाला, ओहो गिरिजा त्यस्तो रहेछ, प्रचण्डहरूले यसो आन्दोलन गरे। अब प्रचण्ड 10 वर्ष युद्ध गरेर आए, आज सडकमा जो छन् तिनीहरूले प्रचण्डलाई लेन्डुप भन्छन् फेरि, हेर्नु है।
होइन ठिक छ, मैले त्यही
अनि म यो बुझ्दिनँ क्या यो कुरा, हिजो प्रचण्डले गिरिजालाई लेन्डुप भन्ने, आज अर्को शक्तिले प्रचण्डलाई लेन्डुप भन्ने, अब भोलि चाहिँ अहिलेका शक्तिलाई अहिले फेरि अर्को सडकमा आएको शक्तिले जेलेन्स्की र लेन्डुप भन्ने, यो के भयो नेपालमा भने क्या?
त्यो भएको त्यही त, तपाईँले
अनि कहिले नसकिने कस्तो याद
नसकिएको त त्यसै त राष्ट्रिय क्रान्तिको जरुरत छ भनेको छु त मैले।
हेर्नु त यो जम्मैले जम्मैले।
अब यही कन्टिन्यू भइरहेछ। अब अहिले पछि आएर सबभन्दा डेन्जर के भयो भन्नु होला नेपालमा अहिले आएर चाहिँ अब बढ्ता खतरा र बढी सेन्सेटिभ किन हुनु पर्यो भने एउटा शक्ति मात्रै यहाँ लेन्डुपे भन्नुहोस् जे भन्नुहोस् भाषा
अब त लेन्डुप पनि छैन, अब यस्तो छ, अब त लेन्डुपे पनि छैन, विस्तारवादी भारत पनि छैन, अब त जेलेन्स्की र साम्राज्यवादी अमेरिका आयो क्या यहाँ त।
होइन, त्यही म तपाईँलाई मैले त्यही भन्न खोज्दैछु।
भारत त छोड्यो।
ऊ हार्यो त, अहिलेको चुनाव हारेका त त्यस भएर त यहाँ अब सारा असन्तुष्टि, सारा त यत्रो जनमत लिएर आएर पनि देश किन चलिरहेको छैन? किन चलिरहेको छैन तपाईँ देख्नुहुन्छ नि, किन चलिरहेको होइन?
त्यहाँ आउला, त्यहाँ आउला।
त एउटा मुख्य कुरा के हो भने मैले भन्नै आँटेको कुरा के हो भन्नु होला भने त्यस बेलामा एउटा घटना बन्यो, प्रायोजन भयो, हरियो माछा परेर किरा हाल्यो, छ्यापै हाल्यो तर अब यो चाहिँ फेरि तपाईँले एउटा कुरा के हेर्नुहोस् भने यो इन्टरनेसनल मुभमेन्ट हो कि यो होइन, नेपालमा मात्रै होइन त यो घटना।
त्यो हरियो हरियो माखा बसेपछि हाल्यो भनेको त्यही शक्तिले हाल्यो भनेको भदौ 23-24 को आन्दोलन
मैले तपाईँले हेर्नुभयो भने भदौ 26 गतै त्यो एउटा अन्तर्वार्ता दिँदा मान्छेले के हो यो जेनजी भने भन्छ, के भन्छ, आफ्नै पार्टीको साथीलाई थाहा छैन, नयाँ न भयो नेपालमा।
विश्वव्यापी हो।
अनि त्यसको विस्तृत बताइदिनु पऱ्यो भनेर मैले विस्तृत बताइदिएको छु। यसको ओरिजिन कसरी भयो, वैचारिक सुरुवात कसरी भयो, 1990 पछि के के भयो होइन होइन छोटो भन्नुहुन्छ भने 1990को सोभियत पतनपछि, जो शीत युद्धको अन्त्यपछि वर्ग सङ्घर्षलाई बराल्न कसरी सकिन्छ भनेर होइन समाजवाद विरोधी शक्तिहरूले भन्नुहोस् न, तिनका दार्शनिकहरूले एउटा आइडियोलोजिक फर्मेसन गरेका छन्।
अलिकति संक्षिप्तमा जोड दिनुहोस् त यहाँ।
त्यो सिआइएको चिफले एउटा लेखेको किताब पढ्नुभयो भने तपाईँ कसरी हामीले जातीय आन्दोलनहरूलाई चाहिँ उचाल्यौँ लेखाएको छ कि त्यसले खोजेर पढ्नुभयो देखिन्छ। अब त्यसले काम नलाग्ने भएपछि उनीहरूले एउटा ठुलो वैज्ञानिक रिसर्च छ यसभित्र र कि युवा पुस्ताहरूलाई यो आन्दोलन जो वर्ग सङ्घर्षको मुभमेन्टमा रोक्न सकिएन भने फेरि पनि विश्व चाहिँ समाजवादीहरूको अखडा बन्ने खतरा छ भनेर ठुला तिनका सामाजिक साइन्टिस्टहरूले यो एउटा अवधारणा लिएर आए, पुस्ता होइन जेनजी, त्यसलाई प्रयोग गर्न सुरु गरे। किनभने यो जेनजी भनेको के हुन्छ भने यो एक त महत्त्वाकाङ्क्षी हुन्छ होइन, अब दोस्रो कुरो सँगै पुँजीवादले एउटा नयाँ कुरा पनि के लिएर आयो भन्नु होला भने यो पछि कि उपभोक्तावाद। तपाईँ त्योभन्दा अगाडिको राजनीति समाज अलिक कस्तो थियो भनेदेखि समाजसेवी थियो कि, समाजसेवी थियो, राजनीतिक रूपमा परिष्कृत थियो, दार्शनिक रूपमा बहस हुन्थ्यो। तपाईँहरू यसो याद गर्नुहोस् त, 19 पछि विश्वमा राजनीतिक बहस हुँदैन र उनीहरूले एउटा दार्शनिक अवधारणा थोपरे कि यो उपभोक्तावाद नै यो चाहिँ नि नयाँ जेनेरेसनलाई आकर्षण गर्न सकिने सबभन्दा उपयुक्त टुल्स हो। किनभने ऊ त लाउन खान मिठो लाउन स्वाद मोज मजा होइन, उसको त एउटा छ त मनोविज्ञान, त्यसलाई क्यास गर्ने गरी उनीहरूले एउटा राजनीतिक मुभमेन्टको सृष्टि गरे, जस मार्फत त्यो ठाउँको चाहिँ सत्तालाई बदलेर आफ्नो अनुकूलको सत्ता निर्माण गर्न सकिन्छ।
भनेको भौतिक सुखमा चाहिँ मान्छेहरूलाई लत बसाइदिने,
मान्छेलाई पुर्याउने, लत बसाउने चिन्तनलाई अगाडि बढाउने र त्यो चाहिँ बढ्ता कहाँ हुन्छ त भने समाज बदल्ने मुख्य तागत भनेको युवै हो फेरि।
युवामा हुन्छ।
हो त्यो तागतलाई यो जेनेरेसन र चाहिँ नि उपभोक्तावादी दार्शनिक अवधारणा बनाएर उनीहरूले विश्वमा प्रयोग गरे र त्यो प्रयोग चाहिँ 1997 पछि सुरु भयो। पहिला चाहिँ नि यो चाहिँ इजिप्टतिर प्रयोग भयो, त्यसलाई त्यहाँ जेनजी भन्ने होइन, त्यहाँ स्प्रिङ रेभोल्युसन भन्ने, उही हो चरित्र होइन। अनि त्यसलाई त्यहाँको आंशिक सफलता भयो। त्यसबाट उत्साही हुँदै डेमोक्रेसीको नाम दिएर अरब देशमा अहिलेसम्म उत्पात गरिरहेको, त्यसलाई अरब स्प्रिङ भनियो, पछि चाहिँ कलर भनियो, कलर रेभोल्युसन, अनेक नाम गरियो कि।
अरब स्प्रिङको नाममा कलर भने मैदान भनियो।
अब त्यतातिरको पाटो छोडेर जब यो आइपिएस कार्यान्वयन गर्न पर्ने अवस्थामा उनीहरू पुगे, त्यो आइपिएस को नीति कहिलेबाट बन्यो भन्नु होला नि, जब उसको ट्विन टावर चाहिँ हमला भयो होइन, 9/11मा ट्विन टावर हमला भएपछि उसले दुईवटा कुरामा चेन्ज गर्यो अमेरिकाले।
9/11।
एउटा कुरा चाहिँ नि अमेरिकन सहयोग भनेको तपाईँ कहीँ कुनै विश्वमा त्यहाँभन्दा अगाडि भौतिक पूर्वाधार निर्माणमा हुँदैन थियो। यस्तै के गुलाफ चक्की सक्की बाँड्ने हो उसको काम, शिक्षा स्वास्थ्य भन्छ के के गर्थ्यो होइन।
सफ्ट पावरमा मात्रै।
त्यसपछि उसले चाहिँ नि पुनर्विचार गर्यो। पुनर्विचार गरेर यो एमसिसी कन्सेप्ट जो छ नि, 21औँ शताब्दीको च्यालेन्ज जो छ त्यसलाई फेस गरेर अब थर्ड वर्ल्डहरूका गरिब देशहरूका आर्थिक पूर्वाधारमा पनि हामीले लगानी गर्नुपर्छ, नभए हामी सुरक्षित हुन्नौँ भाइ भनेपछि उनीहरूले त्यो एमसिसी बनाएका। एमसिसी मार्फत उनीहरूको अनि त्यो आइपिएस चाहिँ किन हो त भन्दा जब चिनको चाहिँ नि ठुलो विकास बनेर गयो, यसलाई रोक्न नसक्ने हो भनेदेखि अब अमेरिकाको एकल सामरिक र आर्थिक प्रभुत्व कायम हुँदैन। अब त्यसको लागि चाहिँ उनीहरूले अहिले तपाईँ ट्रम्पले भनिसक्यो म युरोपबाट सेना फिर्ता गरिदिन्छु भने उनीहरूको प्रायोरिटीमा छैन। अब अरब अलिकति बाँकी छ, अरबमा नि केन्द्रित एक दुईवटा देश, अब उसको सारा ध्यान केन्द्र एसियामा छ होइन। अब त्यसको त्यो कार्यान्वयनको लागि चाहिँ उसले योजना बनाएर आइरहेको र एमसिसी हाम्रो त्यो आइपिएसको चाहिँ एउटा अङ्ग हो र यहाँ चाहिँ को व्यवस्थापन उसले आफ्नो हातमा लिन चाहन्छ र अहिलेका घटनाहरू र ले उसलाई त्यो ठाउँमा पुर्याएको छ।
भन्नुको मतलब तपाईँले यत्रो व्याख्या गर्नुभयो नि, अब एकचोटि फेरि हामी फर्क्यौँ है। शेरबहादुर देउवालाई सबैभन्दा बढी प्रो अमेरिकनको आरोप लाग्थ्यो। उनको बिहे आर्जु देउवासँग गराइदिएकै जुलिया चाङ बलक त्यति बेलाको अमेरिकाको लागि नेपालको राजदूत। नेपालमा कोही प्रो अमेरिकन छन् भने शेरबहादुर देउवा हुन् भन्ने सबैभन्दा बढी न्यारेटिभ थियो। र गिरिजाप्रसाद कोइरालालाई काउन्टर दिन शेरबहादुरले पश्चिमा शक्ति प्राप्त गरिसकेपछि गिरिजाप्रसादलाई पनि काउन्टर दिन सके, पार्टी फोडे। त्यो बेलामा शेरबहादुरको शक्तिको स्रोत भनेको वेस्टर्न शक्ति नै थियो भन्ने एउटा भाष्य थियो। तर आज त्यही वेस्टर्नले जब एमसिसी शेरबहादुरकै पालामा पास भएको छ, त्यही एमसिसी पास गर्ने शेरबहादुर रक्त्याममै हुने गरी कुटाई खाने आन्दोलन भदौ 23 र 24 मा भयो। भनेपछि म कसरी बुझौँ, कसरी जानु, कसरी थाहा पाऊँ, जेरी जेलिया जस्तो, माकुराको जालो जस्तो।
होइन, तपाईँ देखिहाल्नुहुन्छ नि, घटना एउटै कुरा हुँदैन के सुवेदीजी। एमसिसी त पास गर्यो, त्यही शेरबहादुर प्रधानमन्त्री हुँदा क्याबिनेटमा लगेर एसपिपी रोकिदियो।
एसपिपी रोके,
त्यही शेरबहादुरको श्रीमती चाहिँ नि बिआरआई गर्न पुग्यो, छैन घटना भने उनीहरू कहाँ पुग्यो भने
बिआरआई गर्न गइन्। होइन, हिजोको मित्रता उनीहरू सम्झिन्नन्।
सम्झिन कहाँ सम्झिन्छन् उनीहरू। जस्तो भनौँ न अहिले बालेनहरू उदाहरण दिएको मैले, यो बालेनहरूले उनीहरूको तपाईँ संसारमा हेर्नु उनको हित अनुकूल गएन भने यिनलाई यत्तिकै भने के ओलीहरू त जिउँदो निस्किए, यिनीहरू त जिउँदो ननिस्किनै सक्छन्, अलि तलमाथि जाउँ त। अब त्यो घटना संसारमा चलिरहेछ, तपाईँले देख्नुभयो त, श्रीलङ्का देख्नुभयो, इन्डोनेसियामा चलिरहेछ अहिले। मैले त्यही दिन 26 गते भनेको थिएँ, अब भारतमा सुरु हुन्छ भने त भइ त गयो। त्यसो भएको हुनाले यो एउटा विश्व महाशक्तिको फेनोमेनाको चाहिँ अङ्ग हो यो। तपाईँले यसलाई राम्रोसँग बुझ्नुहोस्। दोस्रो कुरा, त्यही देशमा यिनका काम चाहिँ सफल भएको छ जुन देशको सेनालाई उसले चाहिँ नि आफ्नो नियन्त्रणमा लिन सकेका छ। कुरो हुनु नि त।
अब यही छ महत्त्वपूर्ण कुरा।
त्यस कारणले मैले भनेकै कुरा त्यही हो। त्यस कारण भदौ 24 को घटनामा सेनाको संलग्नता बेगर त्यो सम्भवै छैन।
कसरी भन्न सक्नुहुन्छ यो तपाईँ?
होइन, सम्भवै छैन त कसरी भन्न सक्छ तपाईँ? एक एक लाख चाहिँ फौज चाहिँ देशमा बसिरहेछ, तपाईँ चाहिँ नि अन्तको छोडिदिनुहोस्, अन्तको कुरा, सेनालाई चाहिँ कानुन अनुसार चलाएन के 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 भन्छन् नि यिनीहरू,
भनेको सेनाको सहयोग बिना असम्भव छ त्यो आन्दोलन।
सम्भवै छैन।
सेनाले सरकारलाई सहयोग गर्ने कि आन्दोलनकारीलाई सहयोग गर्ने?
म आन्दोलनकारीको पक्षमा सेना आफै संलग्न नभए, अप्रत्यक्षमा संलग्न नभइकन वा सेनाको सपोर्ट बेगर यस्ता आन्दोलनहरू संसारमा कहीँ पनि सफल हुँदैन।
भनेको भदौ 23-24 को आन्दोलनमा सेनाको सहयोग छ तपाईँले भन्न खोजे।
पूर्ण छ नि, पूर्ण छ त। तपाईँ पूर्ण सहयोग छ होइन।
अब तथ्यमा भनिदिनु न, त्यो आशंका भयो क्या तपाईँको?
तपाईँ अन्त किन आशंका गर्नुहुन्छ? आशंकै गर्नु परेन। जे घटना घट्यो देशमा देखिरहनु भएको छ, जसरी चाहिँ नि देशभर आगो लाग्यो होइन, सेना जसरी मौन बस्यो, अन्तको कुरा छोडिदिनुहोस् न, सिंहदरबार 3 प्लाटुन सेना बसिया छ, उसको ड्युटी नै के हो, उसलाई कुनै आदेश लिनु पर्दैन, अलरेडी आदेश सिंहदरबारको रक्षा गर्ने नै त्यो सेनाको काम हो र त्यसको लागि 3 प्लाटुन बसेको छ, त्यहाँ कोही कसैसँग सोध्नु पर्दैन, उसको कामै त्यही हो, जम्मा ड्युटी नै त्यही हो।
तर त्यो त पुलिसको र सशस्त्र पुलिसको जिम्मा, सेनाले त आफै हात हालेर सुरक्षाको जिम्मा।
छैन छैन कि छोडिदिनु, त्यहाँको सुरक्षाको जिम्मा नै आर्मीको हो।
अब एकपटक तपाईँलाई यहीँ रोकेँ है मैले यो विषयमा मैले सेनाका केही रिटायर्ड जर्नलहरूसँग कुरा गरेँ। उहाँहरूले के भन्नुभयो भने यदि सेनाले त्यहाँ गोली चलाउँथ्यो भने त्यो मेन गेट है, सिंहदरबारको मेन गेटमा बसेको सेनाले गोली मात्रै चलाएको भए अथवा त्यहाँ गौणमा बस्ने सेनाले गोली मात्रै प्रहार गरेको भए भद्रकालीसम्म लासको चाङ लागिसक्थ्यो।
त्यो
एकछिन है, उहाँहरूको भनाइ, हजारौँ मान्छेको चाङ लागिसक्थ्यो। त्यसपछि नेपालको सेनाले गर्न सकेन भनेर विदेशी सेना नेपालभित्र छिर्थ्यो र आज नेपालमा बहुराष्ट्रिय सेनाले बुट बजारेको हुन्थ्यो। जसले सेनाले सहयोग गर्यो भन्छन्, जसले सेनामाथि त्यो आरोप लाउँछन्, उनीहरू नेपालमा विदेशी सेनाको प्रवेश चाहन्थे र देश तहस नहस भएको हेर्न चाहन्थे भनेर उनीहरू भन्छन्। अब तपाईँको कुरालाई सापट्टि लिने र तपाईँको कुरालाई सत्य मान्ने हो भने त तपाईँ विदेशी सेना निमन्त्रणा गरे पो देखिन थाल्यो।
होइन होइन, तपाईँ मसँग एउटा कुरा गरौँ ल, उनका कुरा पनि मैले पनि सुने होइन, मैले पनि सुने, तर यो जवाफ त नेपाली जनताले चाहिँ सिंहदरबार कुर्ने सेनाले सिंहदरबार डढाएको जवाफ एक दिन यो सेनासँग नलिई छोड्दै छोड्दैन, छोड्दै छोड्दैन।
सत्य कुरो त सत्य हो नि।
त्यो तपाईँ अहिले एउटा बन्दुक देखाभरले हुँदैन, किनभने यो झुट कुरा गरेर नि हुँदैन।
मैले भनेको कुरा सत्य होइन।
तपाईँ म एउटा कुरा बताउनुहोस् न मलाई, यदि तपाईँ त हाम्रो आँखाले नि त देखाएको छ त्यहाँ सुरक्षाको लागि के के गरियो भन्ने हामी देखाएको छैनौँ।
त्यही त, त्यो सेनाले बल प्रयोग गरेको भए के हुन्थ्यो?
बल प्रयोगको कुरै छैन क्या, उसले रोक्न प्रयत्न नै गरेको छैन। तपाईँ कस्तो बल प्रयोगको कुरा गर्नुहुन्छ भने असाध्य हुने स्थिति भएपछि छोडे भन्ने हुनलाई त ल त्यो चाहिँ गेटमा अस्ति सुकुम्बासीकोमा मलाई यो कुरा अब धेरै भन्न पर्ने किन बनायो भने अस्ति म सुकुम्बासीकोमा गएँ, ती सुकुम्बासीका मान्छेहरू रुँदै चाहिँ सेनाको ट्याङ्क ल्याएर राख्यो, हामी के गरौँ भनेपछि मलाई यो कुराले साह्रै छोयो। अनि चाँडा ट्याङ्क चाहिँ चाँडा ढोकामा राखेर सेना बसिया भए तपाईँ अर्कोतिरबाट अनुमान गर्नुहोस् न, त्यो मान्छे त्यहाँ भिड्न जान्थ्यो? किन चाहिँ सेनाले हात लियो भनेर 10 बजे भन्ने बित्तिकै देशभर चुपचाप बस्यो। कहीँ एउटा घटना घट्यो? 62-63को आन्दोलनमा, 46-47को आन्दोलनमा भोलि पर्सिपल्टसम्म पुलिस मारिरहे लियो भनेर 10 बजे भनेपछि सारा साइलेन्ट, सब चुपचाप।
यो के भयो?
के भयो अब तपाईँ प्रश्न बुझ्नुहोस् न के भयो। परिचालन जसले गरेको थियो उसले आफ्नो हातमा लिएपछि
अनि हाम्रो देशको सेना चाहिँ अरूले परिचालन गर्ने कि केपी ओलीले, त्यो बेलाको प्रधानमन्त्री केपी ओली र राष्ट्रपति रामचन्द्र
केपी ओलीले भनिसक्यो त, मैले मेरो कुरा सबै सकिएछ। मैले अस्ति इन्टरभ्यूमा नि भने त्यो त्यहाँ कसैले मलाई भनेको थियो कि केपीलाई भेट्नु पर्यो भनेको थियो, किन भेट्ने त्यस्तो नालायक मान्छेलाई भने मैले, किन भन्नु पर्दैन नेपाली जनतालाई? डराएर सेतो कागजमा राजीनामा दिएर हिँड्ने? जब आफ्नो आदेश सेनाले मानेन, होइन, मानेन र राजीनामा गर भनिसकेपछि ठिक छ म राष्ट्रको नाममा सम्बोधन गरेर गर्छु भनेर किन नगरे?
किन नगरेको थियो केपी ओली?
अनि अहिले 12वटा कुरा गर्ने भन्छु कि मैले।
एउटा कुरा नि, केपी ओलीले सुरक्षा परिषदको बैठक बोलाएर सेना परिचालन गर्ने जुन विधि छ संविधान त, सुरक्षा परिषदको बैठक बोलाउने, सेना परिचालनको निर्णय गराउने, राष्ट्रपतिलाई सिफारिस गर्ने काम चाहिँ किन नगरे?
त्यस कारणले यो
त्यो चाहिँ किन नगरे?
त्यो चाहिँ किन नगरे उसैले सोध्नुहोस् होइन।
होइन, तपाईँलाई के लाग्छ त्यहाँनिर?
अब मलाई के लाग्छ भने त्यो सम्भावनै थिएन, सम्भवतया उसले मानेन कि उसले मानेन भनिसकेको छ त।
अनि भनिदिनु पऱ्यो नि केपी ओलीले, मैले
त्यही त मानेन भनेपछि उसले अहिले भनेको कुराले यो उसको अगाडि यो क्वेसन बाँकी रह्यो र सेनाले नि तपाईँले भने जस्तो कुरा भनिरहने अवसर पायो होइन, अवसर पाए।
ओली बोल्न पऱ्यो नि,
नत्र भनेदेखि त त्यही बेला चाहिँ जब सेनाले मेरो अब केही पनि बाँकी रहेन भन्ने देखेपछि मैले राजीनामा गरेँ भनेको छ, त्यो कुरा राष्ट्रको नाममा सम्बोधन गरेर भन्नुपर्छ कि पर्दैन?
त्यो पनि दिएनन् होला नि त उनले, त्यो अवसर पनि दिएनन्।
होइन, दिएनन् होला। अब नदिएर पनि डर, नदिएसम्म राजीनामा किन गर्ने त नि? अब त्यसलाई बाँचिरहनु पर्ने जरुरी के थियो त्यहाँ?
होइन, मरे पनि त के बिग्रिहाल्थ्यो, दुईवटा किडनी भएको मान्छे अब के बिग्रिहाल्थ्यो। त्यस कारण कायरहरू हुन् के यिनीहरू, कायरहरू जो चाहिँ भन्न नसक्ने अहिले कुचकुच गरिरहने।
त्यो ठाउँमा त ऋषि कटेल भए पनि गर्ने त त्यही त थियो होला नि।
किन गर्ने त्यो?
तपाईँ ज्यानको बाजी राखेर
होइन, गर्ने किन भन्नुहोस् न। जब कि एउटा प्राइम मिनिस्टरले भन्दाफेरिमा कार्यकारी प्रधानमन्त्रीले नियन्त्रण गर्न पर्यो भनेर भन्दा तपाईँले राजीनामा गर्नुहोस् भनेर सेनाले भनिसकेपछि, म नियन्त्रण गर्न सक्दिनँ राजीनामा गर्नुहोस् भनिसकेपछि अनि जनतालाई भन्नु पर्दैन।
देशको स्थिति कस्तो रहेछ त? प्रधानमन्त्री जो देशको कार्यकारी प्रधानमन्त्रीको निर्देशन सेनाले मान्दैन, पुलिसले मान्दैन, सशस्त्रले मान्दैन।
त्यही त, त्यही कारणले अब उनीहरू के गर्दैनन्, मैले भन्न है, उनीहरू के गर्दैनन् भने पुलिस चलाउने कानुन बनाउँदैनन्, होइन, सेना चलाउने कानुन बनाउँदैनन्, संविधान नयाँ आइसकेको छ, उनीहरू पनि त्यो कानुन बनाउँदैनन्। अब उनीहरू पनि के मान्दैनन् त भने कार्यकारीको चाहिँ निर्देशन मान्दैनन्। अवस्था त देशको यस्तो नै पुगेको थियो।
है तरिका यो त बर्बाद रहेछ त देश त। अनि प्रधानमन्त्री भन्ने त बढी मात्रै रहेछ त, केही कसैले निर्देशन नै मान्दैन।
त्यस कारणले अहिले चाहिँ के भइदियो त भन्नु होला भनेदेखि पछिल्लो कालखण्डमा जब त्यसको जवाफ आर्मीसँग इतिहासले नि माग्छ कि तपाईँ हामीले कर तिरेर राखेको सेना, त्यसलाई हामीले मेरो सिंहदरबार चाहिँ नि रक्षा गर भनेर राखेका छौँ, मान्नुहोस् न, होइन। अनि मैले सिंहदरबारको रक्षा गर्न सकिनँ भन्ने कुरा नेपाली जनताको अगाडि चित्तबुद्धो गरी भन्नु पर्दैन, होइन।
अब उनीहरूले भने शब्दकोमा तपाईँलाई उनीहरूको शब्द, हामीले सिंहदरबार जले पनि देश जोगायौँ र जनता जोगायौँ भनेर।
उनीहरूको भनाइमा कुनै तर्क छैन। होइन, केही जोगिएको छैन, के देश जोगिएको छ,
कत्रो मान्छे मर्थ्यो होला, कति म्यासाकर हुन्थ्यो होला भन्नु त।
केही मेसाकार हुँदैन।
सिंहदरबार जलेर देश जोगायौँ भन्नु।
यो सब त्रासदी कुरा हो, त्रासदीका कुरा हो। हामीले पनि दुनियाँका संसारका आन्दोलनहरू देखेका छौँ, हामी पनि आन्दोलन गरेर आएका मान्छे हौँ। यदि चाहिँ नि मैले भने नि सिंहदरबारको अगाडि जब सिंहदरबार जलाउन आउँदैछन् भनिसकेपछि चाँडा ढोकामा चाँडा ट्याङ्क लिएर 80-100 80-100 जना सेना चाहिँ उभिएको भए हान्न पर्दैन थियो। हामीलाई पनि थाहा छ त्यो कुरा, त्यो आन्दोलनकारीको
तपाईँले त सेनाले नै सिंहदरबार जलायो, सर्वोच्च जलायो भनिदिनु भयो त अस्ति एउटा कार्यक्रममा।
होइन, छोडिदियो त, सर्वोच्च त भन्ने मैले सिंहदरबार भने छोडिदियो त।
उसले जला त होइन नि सिंहदरबार,
जसले उसले सुरक्षा गरेको छ त्यहाँ छोडिदिएपछि के गर्नु त?
उसले जलायो,
कसले जलायो भने त्यसलाई भन्नु, उसले भन्नु पर्यो हामीलाई कि सिंहदरबार मैले जला होइन भने को को आन्दोलनकारी हो लिएर आउनु पर्यो, जनताको अगाडि ल्याउनु पर्यो।
आन्दोलनकारीले जलायो।
उसले चाहिँ नि मैले सिंहदरबार रक्षा गर्न नसक्नाको कारण यस्तो हो भन्नु पर्यो। जबसम्म त्यसको ठिक उत्तर आउँदैन यो अर्को पुस्तासम्म पनि यो सेनाले यो खोजिरहनुपर्छ। नेपाली सेना मलाई लाग्छ हेर्नुहोस्, धेरै अहिले मान्छेहरू के भन्न थाल्यो भने यसको मुख नखोलिकन नहुने ठाउँमा पुग्यो कि सेनाको बारे बोल्न हुन्न भनेको छ, राष्ट्रको सेना बोल्न हुन्न भनेको छ, अदालतको बारे बोल्न हुन्न भनिदिएको छ, उनीहरूको बारे प्रश्न उठाउन हुन्न भनेको छ। अनि उनीहरू चाहिँ त्यो जगमा बसेर त्यो संवेदनशीलतामा बसेर मनपर्ती गरेको गरेको छ। त्यस कारण अब नेपाली नागरिकले चाहिँ कसै न कसैले यसको प्रश्न उठाउनै पर्ने ठाउँमा पुग्यो कि देश। तपाईँ भन्नुहोस् त, त्यही सेना सिंहदरबारमा चाहिँ त्यसरी बस्न पर्ने, त्यो सुकुम्बासीको बस्तीमा ट्याङ्क लिएर किन गयो?
सेना अब सुकुम्बासीको बस्तीको ट्याङ्कसँगै तपाईँको हिजो सुनसरीको घटना, सुनसरीको घटनामा सेना परिचालन भएर माइकिङ पनि गर्दै गएको छ। त्यो बेला सेनाले माइकिङ मात्रै गर्दै भयो कि अब यहाँ छ क्या कुरो, सेना गयो, कर्फ्यू लगाएपछि सेना जान्छ, स्थानीय प्रशासन ऐन अनुसार सेना जान्छ, हामी मान्यौँ। बानेश्वरमा पनि गएको थियो, ट्याङ्क लगेर राखेको थियो होइन, सेना उभिएकै हो, सेनाको गाडी मुनि आन्दोलनकारी गए, सेनामाथि पानीका बोतल प्रहार पनि गरे, त्यति बेलासम्म पनि सेना चुपचाप थियो। तर अहिले सुनसरीमा माइकिङ गर्दै सेनाले घरभित्र पस्न भन्यो होइन, तपाईँले भने जस्तो सुकुम्बासीमा लगत उठाउने भनेर पनि सेना गयो, त्यहाँ चाहिँ सेना फिल्डमै उत्रिएर त्यसो गरे, यहाँ चाहिँ किन नगरे होला?
त्यही त, त्यसै कारण छ त नि उसको यो उसमा संलग्नता छ।
अनि किन होला, तपाईँलाई के लाग्छ? अनि सरकारले पनि त अहिले सेना
अब त्यस कारण यसको पछाडि यसको व्याख्या अब सबै टिप्पणी अनुसन्धान त सबै कुरा भएका छैनन्। बानेश्वरकै घटनामा पनि दुईटा कुरा तिनवटा कुरा चाहिँ नि गम्भीर रूपमा आएको छ। अब त नागरिकहरूको तर्फबाट भोलि कुनै बेलामा अब यो सरकार हुन्जेल त बानेश्वर घटनाको बारेमा गहिरो अध्ययन हुने सम्भावना छैन, किनभने उसले गराउँदैन होइन।
किनभने बानेश्वर घटना जोडिना साथ पनि यिनीहरू सबतिर पुग्ने लक्षण देखा पर्यो। सिंहदरबारवाला त त्यसै पुग्ने भइ, आगो लागेको कुरा त त्यसै पुग्ने भइहाल्यो। मैले त्यहाँ दुई तिनवटा रिपोर्ट छ कि मैले पनि जस्तो भनौँ न, एउटा चाहिँ जेनजीले पनि भनेको छ कि बानेश्वर घटनामा जसमा पहिलोपटक गोली लाग्यो, जो मान्छेलाई गोली लाग्यो जसको यो माथिबाट आएर टाउकोमा लाग्यो,
जस्तो जस्तो छतबाट,
कुनै निलो घरबाट झ्यालबाट हानिएको गोली आएर लाग्यो, अनुसन्धान भएको छ। एउटा चाहिँ मेरो साथीको छोरो, अब जेनजी त गइहाले नि हाम्रा नि ती होइन, हिँडिहाले, मेरा नातिबाती पनि हिँड्यो होला नि, को को हिँडे। अब क्यामेरा अन गरेर बसिरहेको चाहिँ मोबाइलको सगैको साइडकोलाई गोली लाग्यो, त्यसले देखाएको छ कि, तर त्यो गोली कहाँबाट आयो? उताबाट त होइन त, गोली त होइन त, अर्कोतिरबाट आएर गोली लाग्यो।
अगाडि संसद भवनतिरबाट होइन, पछाडिबाट हो। यहाँनिर एकजना सुरक्षाकर्मीले के भन्नुभयो भने संसद भवनतिरबाट गोली लागेको थियो भने मान्छे पछाडि ढल्थ्यो, मान्छे त भटाभट अगाडि ढलिरहेछ भनेपछि त गोली त।
तिन चारवटा कुराहरू अनुसन्धानमै छ कि त्यो उसको एउटा त्यस्तो प्रत्यक्ष थाहा पाइयो नि त। किन अनुसन्धान हुँदैन, यस्ता कुरा खोजिँदैन किन भन्नुहोस् न। अब तेस्रो कुरा के देखियो भन्नु होला भने पहिलो कुरा यसरी लाग्यो, दोस्रो कुरा अन्तैबाट आएर लाग्यो, तेस्रो कुरा चाहिँ त्यो गोली, अब म त सेनाको कुरो जान्दिनँ होइन, गोली विशेषज्ञ होइन, आफूलाई थाहा छैन। सार्वजनिक रूपमा धेरै चाहिने चर्चामा के छ भन्नु होला भने ती गोलीहरू पुलिसको गोली होइन, आशंका धेरै मान्छेहरूबाट बाहिर आइरहेछ। अब यसको सत्य तथ्य अनुसन्धान गरेर सार्वजनिक नगरेसम्म त आशंका त बनिरहन्छ। अब यो सरकार चाहिँ नि त्यो गर्नेवाला छैन। अब यहाँ एक थरी मान्छेहरूको कुरा के छ भन्नु होला भने गोली बाहिरबाट चलाएर मास उत्तेजित गराउने काम गरिसकेपछि र ती घटनाहरू घटाउनलाई प्रायोजित रूपमा गरियो भन्ने पनि छ। यसको अनुसन्धान नागरिक स्तरबाट एउटा गम्भीर चाहिँ निष्पक्ष आयोगबाट जाँच
तर मानवाधिकारले पनि गर्यो, कार्की आयोगले पनि गर्यो,
अब कार्की आयोग त छोडिदियो, त्यो कार्की आयोग भने त ओलीले गरे हो, त्यसलाई थुन्नुपर्छ भनेर बनायो, त्यसको कुरा त्यो सकियो, त्यसको आयोगको कुनै माने छैन, केही पनि छैन।
मानवाधिकारको त अलिक गम्भीरै छ नि।
अलि मानव अधिकारको होला, त्यही पनि उसले नि कुरा लुकायो भनेको छ, त्यही नि बाहिर ल्याउन नि सकेन होइन, त्यही नि बाहिर पनि ल्याएन, गर्यो सार्वजनिक।
अब कसले गर्छ त यो?
त्यस कारण होइन, यो सत्ता तलमाथि भएपछि गर्छ अर्को सत्ताले।
अब सत्ता तलमाथि भएपछि भनेपछि अब तपाईँले अघि भन्नुभयो नि, तपाईँले बडो दुईवटा कुरामा जोड दिएर भन्नुभएको छ। एउटा आन्तरिक कारण थियो, त्यहाँ चाहिँ हरियो झिङ्गा गएर बस्यो, त्यसले औँसिया पार्यो, त्यो हरियो झिङ्गा बाहिरबाट आएको थियो भन्नुभयो यहाँले, होइन? त्यो भइसकेपछि जे स्थिति भयो, हिजोकाहरूले पनि गर्न नसकेकाले पत्ता साफ हुनु पर्यो, कुटाइ खानु पर्यो, भागाभाग गर्नु पर्यो। अब अहिलेकाहरू आएका छन् नि, हिजोकाले नसकेर हामीले त्यो जिम्मेवारीका साथ यहाँ ल्याएको हो भन्ने यिनीहरूलाई थाहा छ कि छैन कि, अथवा टाँगा हुन्छ, हामीले अब टाँगा चढेका छौँ, अब मै जे चढेर आउँछु यहाँ सवारी, त्यो सवारीले म घरबाट निस्किँदा म कहाँ जान्छु भनेर त्यसलाई थाहा छैन। मैले जहाँ लिएर जाने हो त्यो ती जान्छ, मैले चढेको घोडा कहाँ जाँदैछु भन्ने उसलाई थाहा हुँदैन, मैले जहाँ लगेर जाने हो त्यहीँ जान्छ। त्यस्तै अब को चढेको छ घोडा, तपाईँले भन्नुभयो, त्यो घोडा चढेर अहिलेसम्म जो मान्छेहरूलाई यहाँ ल्याइएको छ, चाहे 27 गते बनेको सुशीला कार्की प्रधानमन्त्री अथवा उनले चुनाव गरिसकेपछि बनेको स्थिति, यो त एकदमै सामान्यता छैन, असहज नै छ। यी मान्छेहरू जो अहिले शासन सत्तामा छन्, जो प्रधानमन्त्री छन्, जो गृहमन्त्री छन्, जो मन्त्रीहरू छन्, यिनीहरूलाई थाहा छ हामी के का लागि आएका हौँ भन्ने?
खै यिनीहरूलाई अब प्रधानमन्त्री, मन्त्री, सांसद भएका छन्। मैले चाहिँ तपाईँलाई साँचो कुरा भन्दा यो मान्छेहरू एकजना चिनेको छैन होइन, एकजनासँग पनि मेरो अहिलेसम्म संवाद भएका मान्छे यहाँ छैनन्।
तपाईँको उमेर समूहका कोही पनि छैन नि त त्यहाँ।
मेरा उमेरका
तपाईँको जिल्लाका एकजना होला स्वर्णिम वाग्ले,
त्यो स्वर्णिम वाग्ले अलिकति हो, त्यही पनि त्यत्रो ठुलो सङ्गत गरेको पात्र होइन। त्यसभन्दा बाहेक मैले यिनका बानी बेहोरा, चलन चल्ती, राग हल्ला सुन्ने कुरा मात्रै हो होइन, मैले चिनजान छैन व्यक्तिगत रूपमा, उनको बानी व्यवहारको बारेमा म बताउन सक्दिनँ।
हल्ला त सुन्नु भएको छ नि बाहिर।
जस्तै हिजै पनि मैले भने जम्मैजना सुल्फे कि सुल्फे भन्छ होइन प्रधानमन्त्रीलाई नि। अब आफूले प्रत्यक्ष भेटघाट गरेको उसको बानी व्यवहार थाहा पाएको मान्छे होइन, सार्वजनिक रूपमा कसरी भनिरहन सक्छ त मान्छेले हुँदैन भएदेखि, होइन? यिनी कतै लागु औषधका दुर्व्यसनी रहेछन् कि क्या हो भन्ने चाहिँ आशंका चाहिँ बनिसकेको छ त, भनेका भनेकै छ त मान्छेले किन भनिरहेछन् त्यो कुरो? न उनले चाहिँ नि यो खण्डन गर्छन्, होइन?
खण्डन गर्छ,
भन्ने मान्छेले भन्न पनि छोड्दैनन्। अब आफूलाई त्यो कुरो थाहा पनि छैन, अप्ठ्यारो हुँदो रहेछ नि त कतिपय कुरो हो भनौँ थाहा छैन, होइन भनौँ मान्छेले भने भनेको छ, होइन? यस्तै अवस्थामा छ हेर्नुहोस् यो। अब रियालिटी चाहिँ के हो भन्नु होला भनेदेखि मैले अहिले जो राजनीतिक पृष्ठभूमि भने अहिलेको गएको चाहिँ नि जुन घटना भाद्र घटना भयो, यो भाद्र घटनामा पछिका उत्पन्न स्थिति अहिले निराकरण भइसकेको छैन, होइन?
उत्पन्न परिस्थिति छन्,
र यसलाई चाहिँ ठिक ढङ्गले नेपाली जनताले सचेतन ढङ्गले तपाईँहरू जस्ता मिडिया कर्मीदेखि लगाएर सचेत नागरिकहरूले इन टाइममै यसलाई चाहिँ नि नियन्त्रण गर्न सक्नु भएन, सकिएन भने मुलुक चाहिँ नि एउटा निकासविहीन द्वन्द्वमा जान्छ। मेरो त पहिलेदेखिकै विश्लेषण छ, जसले देशलाई चाहिँ नि सम्हाल्न धेरै गाह्रो पर्छ र यो देश रणनीतिक क्रीडास्थल चाहिँ महाशक्तिहरूको बन्छ है भनेर मैले त 71 सालमा लेखेको छु कि आज भएर 71 सालको मेरो दस्तावेज तपाईँलाई दिएँ भने मेरो दस्तावेजमा 71 बाटो यता गयो है देश भनेको भनै गरेको, तैपनि चाहिँ कन्ट्रोल गर्न सकिएन। अब त्यहाँको यो भदौ 24 पहिलो एपिसोड हो, अध्याय हो। अब यो फागुन 21 दोस्रो भयो, यो सङ्क्रमण काल हो कुरो हुँदैन त कि। अब यहाँको राज्य सत्तालाई एउटा केन्द्रीकृत गर्ने र नियन्त्रित मान्छेको हातमा शासन पुर्याउने र त्यसपछि आफ्ना योजना लागू गर्ने प्लान छन् यहाँ। अब
त्यो प्लानमा चाहिँ उनीहरू छन्, शक्तिहरू राष्ट्रहरू छन्, तर यो जो प्लान अन्तर्गत प्रयोग भएका पात्र भनेको छ उनीहरूलाई त्यो यो कुरा जानकारी उनीहरूमा छ कि छैन?
छन् पात्रहरू त्यही बाटोमा गएका छन्। उनीहरूलाई किन जानकारी हुँदैन थियो? उनीहरू चलेकै मान्छे हुन्, कहाँ जाने भन्ने कुरा उनीहरूलाई थाहा छ, राम्रैसँग थाहा छ, उनीहरू ट्रेन छन्, होइन? यो बालेन भनेको चाहिँ अमेरिकन युथ काउन्सिलको मेम्बरै रहेछ, होइन? सबभन्दा नेतै रहेछन्, होइन? उनीहरूलाई त्यहाँ राखेर तालिम दिएको छ, के छ सबै कुरा छन् यिनीहरू। तर यिनीहरूलाई यो कुरा सबै थाहा छ र उनीहरूको बाटोमा देश पुगेको छैन। भदौ 24 गते गर्न आँटिएको कुरा के हो भन्नु भने सेनाको संलग्नता भन्ने कुरा तपाईँले पटक पटक उठाइरहनु भयो नि भयो। भदौ 24 गते सेनाको अफिसरले अब चाहिँ नि मैले नियन्त्रणमा लिएँ भनेपछि ल मान्नुहोस्, राजनीतिक वार्ता गर्ने हो कि आफू गर्ने हो? देख्नुहुन्न, दाङ्गो आँखाले देखाएको छ नि। भद्रकालीमा वार्ता हुने र त्यहाँ दुर्गा प्रसाईलाई आमन्त्रण गर्ने, त्यहाँ चाहिँ रासोपा चाहिँ स्टेक होल्डर हो बोलाऊ भन्ने, प्रधानमन्त्री र राष्ट्रपति जोसँग वार्ता गर्नुपर्छ, आफू चाहिँ नियन्त्रणमा राख्ने, सम्पर्कविहीन बनाएर सुरक्षाको नाम दिएर उनका घर जलाएर अनि आफू चाहिँ नि राजनीतिक वार्ता गर्ने थिए। भन्नु पर्यो त, राष्ट्रपतिलाई भन्नु पर्यो, प्रधानमन्त्रीलाई भन्नु पर्यो कि अब एउटा कन्ट्रोलमा छ, यसको लागि चाहिँ नि राजनीतिक संवादको लागि नेगोसिएसन गर्नुहोस् भने आफैले सुरु गर्यो पत्रकार।
तपाईँहरूले नेगोसिएसन आफैले सुरु गरे, तर उनीहरू त लुकेका छन्, भागेका छन्, तराईमा छन्, अनि कोसँग गर्ने?
कहाँ भागेका छन्? उसले लगेर राखेका छ, भागेका छन् त। त्यो उसँग लगेर राखेर चाहिँ के काम मार्थे त, लगेर राखेको छ त सुरक्षित चालले त, अनि त्यहाँ नि मार्थे त।
मारिदिइहाल्थे त नत्र त।
त्यस्तो होइन क्या, त्यो होइन, यो सबै प्लानिङ अन्तर्गतका कामहरू हुन्। तपाईँ यी जम्मै घटना तथ्यहरूले पुष्टि गर्छ होइन।
भनेको सेना त्यो अहिले सरकार बालेनको कि सेनाको?
त्यस कारणले र अहिलेको सरकारको चरित्र भने मैले अस्ति पनि भने, अहिलेको सरकार भनेको तपाईँको बर्मा मोडलको सरकार हुँदैन, कहिलेकाहीँ पाकिस्तान मोडलको पनि हो, निर्वाचित हो भनेका छन् होइन। हामीले त चुनावमा भाग लिएनौँ, किनभने हाम्रो त मान्यतै के थियो भन्नु होला भने यो 26 गतेमा नेपालको अहिले भएको संविधान सिद्धियो, सुशीला कार्कीको नियुक्ति कुनै संवैधानिक होइन, पुष्टि गर्ने कुनै आधार छैन र त्यसले चाहिँ सिफारिसमा गर्ने संसदको विघटनको संवैधानिकता कहीँ कतै छैन। त्यसकारण यस्तो असंवैधानिक सरकारले गराउने चुनाव हामी भाग लिँदैनौँ भनेर हामीले चुनाव बहिष्कार गऱ्यौँ। त्यसबाबत मलाई पक्रेर जेल पनि हाले, होइन, अदालतले पछि मलाई छोड्यो। त्यस कारण यो सरकारको संवैधानिकता त छँदै छैन। आज पनि कसले एउटा इन्टरभ्यू दिँदा भने सुन्दै थियौँ, संवैधानिकता छैन तर चुनाव भएको सरकार हो भनिएको छ।
जनताले त अनुमोदन गरेको छ फेरि।
होइन, जे के के अनुमोदन गरे गरे होला नि, भोट पनि कति पऱ्यो होला। अब यसो हेर्दा, आकलन हेर्दा, मान्छेहरूको जवाई हेर्दा 40देखि 45% भोट खसिया छ। मान्छे गएर हाले भोट चाहिँ अरू कति कति 60-65% भनेका छन् कि अरे के के हो त्यो उनीहरू नै जान्नु, हामीले जान्ने कुरा भएन। हामी बहिष्कार गरेका मान्छे र फेरि जित्ने कुरा र हार्ने कुरा पनि हामीलाई ओली जित्नु वा चाहिँ बालेन जित्नु वा अर्को कोही जित्नुको अर्थ छैन हामीलाई, होइन। किनभने हाम्रो विश्लेषण चाहिँ भिन्दै किन हुन्छ भन्नु होला भने अरूको भन्दा कोही ओली पक्ष छन् है, कोही बालेन पक्ष छन्, उनीहरू सत्तासीनहरूका आन्तरिक सत्ता सङ्घर्ष न हो, होइन, आन्तरिक संसदवादीहरूको आन्तरिक सत्ता सङ्घर्ष हो। अर्को सार चाहिँ यो होइन, भन्नुहोस्, सत्ता सङ्घर्ष हो, एउटाले कुदाउने अर्काले लिने गरे न हुन, अर्को व्यवस्था कुनै परिवर्तन त छैन। त्यस कारण हामी चाहिँ यो सिङ्गो व्यवस्थाको विरोधी भएको हुनाले हामीलाई बालेन वा ओली वा प्रचण्ड वा चाहिँ शेरबहादुर वा अरू बा, यो संसदवादी बाहरू हाम्रो नजरमा एउटै हुन्। हामीले त घटनालाई के गरी हेर्नुपर्छ भन्नु होला भनेदेखि जे हो त्यो कुरालाई ठ्याक्क ठम्याएर जाँदा मात्रै भोलिको राजनीतिक आन्दोलनले एउटा दिशा लिन्छ। अनि कुरा यस्तो छ, हल्लाको भरमा डराएको भरमा चाहिँ अर्को कुरा गऱ्यौँ भनेदेखि भोलिको राजनीतिक आन्दोलनले दिशा लिँदैन। त्यस कारण हाम्रो पक्षपात कुरा छैन।
अब यस्तो तपाईँले भनेअनुसार यो सबै षड्यन्त्रको एउटा बीजारोपण गरिएको छ, देशलाई एउटा निकासविहीन द्वन्द्वमा लैजाने र त्यहाँ रणनीतिक खेल भइरहेछ र शक्ति राष्ट्रहरूको टकराव बनाउने खेल छ। तपाईँले भनेअनुसार चुनाव भयो, बालेनले अब कसरी पाए के पाए त्यो तपाईँले चुनाव उपयोग गरे पनि होइन, तपाईँलाई चुनाव सरकार पनि छैन, ओली आयो भए पनि बालेन आयो भने तपाईँले त्यही भयो।
छोडिदिनुहोस्, त्यही छोडिदिनु छैन।
ल बालेन आए, 182 सिट पनि जिते, 50 लाखभन्दा बढी मत पनि ल्याए। अहिलेको संविधान अनुसार त यो संसदप्रति उनी उत्तरदायी हुनुपर्ने थियो होइन। बालेन त्यही संसदबाट प्रधानमन्त्री भएपछि संसदमा जवाब पनि दिन्नन्, संसदमा बोले भने पनि नेपालले भारतको भूमि मिचिया छ भनेर बोले, त्यसपछि उनी बोल्दैनन्। अब उनी आज जस्तै सुनसरीमा त्यत्रो घटना भयो, प्रधानमन्त्रीले होला नि सर्वदलीय बैठक बोलाउनु पर्ने, रविले सर्वदलीय बैठक बोलाउँछन्, प्रधानमन्त्री त श्रीपाद जस्तो कहाँ बसेका छन् थाहा छैन। यो बालेनको शक्तिको स्रोत संसद र जनता हो भनौँ भने त्यहाँ पनि उत्तरदायी छैनन् नि। पार्टी हो भनौँ भने पार्टीप्रति पनि उत्तरदायी छैनन्। सर्वदलीय बैठकमा गएर सबै दललाई समेट्न पनि खोज्दैनन्, राति फेसबुकबाट स्ट्याटस लेखेर दुःख व्यक्त गर्छन्, सबै कुरा फेसबुकबाट गर्छन्, कर फिर्ता पनि फेसबुकबाट गर्छन्। बालेनको शक्तिको स्रोत साँच्चीकै हुन्छ नि, यो व्यवस्थाको अथवा यो सरकारको शक्तिको स्रोत त हामी जनता मान्थ्यौँ नि, यिनको शक्तिको स्रोत चाहिँ कहाँ छ मतलब भनिदिनुहोस् त।
तपाईँ मलाई सोझै भन्नुहुन्छ है घुमाएर भन्नु?
सोझै भन्छु म।
सोझै भन्नुहुन्छ भने भद्रकाली र महाराजगञ्जमा छ,
महाराजगञ्ज भने दूतावास।
त्यहाँ छ नि एउटा ठुलो भव्य घर, अरू किन कोतल्नुहुन्छ?
अब घुमाएर भन्दाखेरि
सोझै भन्नुहुन्छ भने होइन, अब घुमाएर भन्नुहुन्छ भनेदेखि उसको शक्तिको स्रोत चाहिँ नि अन्त छैन, उसको शक्तिको स्रोतै छैन।
जनता हो।
तपाईँ यदि एक दिन पनि, म तपाईँलाई भन्छु, नेपालमा जनताले एक हप्ता मात्रै पनि भद्रकालीको सँग अन्तर्विरोध बनिया छ र भद्रकालीले बोक्दैन भन्ने हो भने बालेन कहाँ लखटिन्छ, कहाँ लखटिन्छ। त्यस कारण यसको कुनै स्रोत छैन,
ए अरू तरिकाले यिनको सरकार ढल्दैन, भद्रकालीसँग अन्तर्विरोध भयो भने
ढल्दैन। भद्रकालीसँग अन्तर्विरोध पर्यो भने गयो।
एक हप्ता
अब भद्रकालीले उसँग चाहिँ अन्तर्विरोध पर्नु पर्यो फेरि महाराजगञ्ज।
ऊ भने महाराजगञ्ज। ओहो,
अनि त्यसो भएले यो डरलाग्दो कुरा छ। हेर्नुहोस्, नेपाली, नेपाल राष्ट्र, नेपाली जनताको बिचमा तपाईँ बाहिर हेर्दा भन्न त यो कम्युनिस्टहरू के जाति तपाईँले भने जस्तो षड्यन्त्रका थ्योरी बुन्छन् भन्छन्, त्यो
विस्तारवादी र साम्राज्यवादी जार्गन वर्ड भन्दा केही बोल्दैनन् कम्युनिस्ट।
यिनीहरूका मान्छे को हुन् भन्नु होला भने यो अहिलेको घटनामा त संलग्न शक्ति को छ भन्नुहोस् न। जस्तो भनौँ न, अहिले बालेन जित्नेमा पनि एनजिओहरू छन्, एनजिओका मान्छेहरू लागेका छन्, सारा सारा छ त तिनले भन्ने हो कि जो उनीहरू आफै पनि संलग्न छन् अनि त्यहाँ भनिदिन्छन्, किनभने यसलाई ढाकछोप गर्नु पऱ्यो कि यो चाहिँ क्रान्ति हो, यो आन्दोलन हो, यो नेपाली जनताले गरे हो, जेनजीले गरे हो, महान परिवर्तन हो भनेर यसलाई ढाक्न परेको छ कि मान्छेहरूलाई। कुरो हुँदैन कि त्यसको लागि यी फटाइहरू यिनको हातमा ऊ पनि छ, पैसा पनि छ, के मिडिया पनि छ, अनि अनेक कुरा भन्छन्। सच्चाइ चाहिँ त्यो होइन। सच्चाइ चाहिँ मैले जे भनेको थिएँ त्यही हो। आन्तरिक स्रोतमा किरा पारेका छन् र नेपालको आन्तरिक व्यवस्थापन चाहिँ मा पहिलोचोटि भारतीयहरू हारेका छन्। अहिले यिनले चुनाव हारेको भनेको पुरानाले हार्यो भनेको यताकोले हारेर उताले जित्या छ। त्यसकारण अबको कन्ट्राडिक्सन कहाँनिर छ भन्नु होला भने अब उसले आफ्ना शक्तिहरूलाई यहाँ स्थापित गर्न खोज्छ नै भारतले, होइन।
भारतले,
अब त्यो खोजेपछि पर्ने जो चिर्को पर्ने छ अनि त्यसले चाहिँ एउटा ठुलो चाहिँ द्वन्द्व निम्त्याउनेछ। अब यी सङ्केतहरू हुन्। यी तपाईँ त्यो सुनसरी घटना पनि त्यति नर्मल कुरा छ त। यसो हेरेँ मैले, केही पनि छैन, अलि ठुलो बजायो भनेर यसो कराए, सामान्य रूपमा त्यो उत्पात हुनुहुन्छ, बत्ती सत्ती मारेर गोली चलाएर पर्लै छ त त्यहाँ त। घटना के, एउटा नाच्ने समूहले चाहिँ बाजा अलि ठुलो बजाइस् अलि सानो बजा भने बेला दुईवटा छिटाहरू अलि चर्किएर करा जम्मा त देखिएको छैन हो रहेछ त, त्यति हो रहेछ त भन्नुहोस् न।
यो त साम्प्रदायिक दङ्गातिर पो जानला खतरा। खै त सरकारले नियन्त्रण गर्ने? हिजो त गोली चलेर मान्छे मारेपछि गृहमन्त्रीले प्रधानमन्त्रीले राजीनामा दिनु हो।
अब पर्छै पर्दैन दिन भन्नुहोस् त, पर्छै पर्दैन, दिनै नदिने, त्यसको नैतिक जिम्मेवारी लिने कि नलिने?
यही अब बालेन्द्र सुदनले राजीनामा दिने कि नदिने?
हाम्रा त्यो मिडियाकर्मीहरू यो विश्लेषक भन्नेहरू छन् नि एक थरी, ओलीले नैतिकताको आधारमा अब ती आजभोलि म यसो हेर्छु तिनका विश्लेषण बालेनले दिनुपर्छ त भन्दैन नि फेरि, होइन?
राजीनामा बालेनले फेरि केही गर्न पर्दैन रहेछ, फेसबुकमा स्ट्याटस लेखे भइगयो।
अनि कतिजना मान्छे मार्यो भनेदेखि नैतिक जिम्मेवारी लिनुपर्ने, कतिजना मान्छे नमार्दासम्म लिन पर्ने हो। यी हाम्रा यी खाले विश्लेषकहरूलाई मतलब पनि छैन। त्यस कारणले यो त्यो
त्यो साम्प्रदायिक दङ्गा भड्कियो र त्यसले भोलि चाहिँ फैलिँदैछ नि सप्तरी, सिराहा, वीरगञ्ज, त्यो भयो भने के हुन्छ अब?
सब जिल्लामा आन्दोलन सुरु भइसक्यो
सक्छन् यिनीहरूले त्यहाँ भारतको अब त्यहाँभित्र प्रवेश छ फेरि
धेरै। अब तीभित्र प्रवेश हुनु गर्ने उनको ठाउँै त्यही हो त,
भारतको।
तराई ठाउँ हो, हिन्दूवादी देश छ भारत, होइन? अब चाहिँ यहाँको सरकार चाहिँ भरपर्दो नभइसकेपछि मुसलमानहरूप्रति उनीहरूको नेगेटिभ धारणा छ, जसलाई पाकिस्तानले चलाएको छ भनेको छ, तिनीहरू बोर्डर एरियामा छन्, होइन?
अनि रोहिङ्गाको कुरा छ,
रोहिङ्गाको कुरा आएको छ। अब त्यो के शाह भन्ने नै के मुसलमान चाहिँ क्या यसको असीम शाह भन्ने, होइन?
असीम शाह।
उसले त दोषै लगायो त हाम्रो दुर्गा प्रसाईले त, यो घटना घटाउनेको नाइके नै असीम शाह हो भनेर चाहिँ उसले सार्वजनिकै भनेको छ। अब यसले गर्दा फेरि म एउटा उत्तेजना,
खै त किन नियन्त्रण गर्न सकेनन् त बालेनहरूले यो कुरो?
नियन्त्रण के गर्ने, उनको अब अर्को पक्ष पनि त छ नि। अब एउटा पक्षले घटना घटायो,
अनि यही बेला रविले सर्वदलीय बैठक बोलाउँछन्, पार्टी सभापतिले बोलाउनु पर्ने, प्रधानमन्त्रीले न प्रधानमन्त्री जान्छन्, न बैठक बोलाउँछन्, न सुन्छन्, न बोल्छन्।
ए बाबा उनी त स्थापित गरिएका पात्र हुन् क्या, त्यसै तपाईँहरू होइन होइन भन्नुहुन्छ। उनलाई के भनिदिनुपर्छ भने कसैले भनिदिए भनेको कुरा भन्ने न हो। उनले गर्ने सेवा गर्ने काम अन्तै छ। अब यहाँ गर्नुपर्ने के छ बालेनले भन्नुहोस् न। अब तेस्रो एपिसोड सुरु गर्नुपर्ने छ, होइन?
आन्दोलनको
तेस्रो एपिसोडमा लानुपर्ने छ।
तेस्रो एपिसोड चाहिँ कस्तो हुनेछ?
तेस्रो एपिसोड भनेको चाहिँ यो संविधानको खारेजी, होइन? संशोधन मार्फत लान सकिने भइएन जस्तो देखिया छ, होइन? उनीहरूले पासै गरिसक्यो त, तपाईँ देख्नु भएन? रासोपाको महाधिवेशनले जो चाहिँ नि यो संविधान अन्तर्गत बनेको चाहिँ सरकार यो संविधानप्रतिको लोयल्टी हो कि होइन यो रासोपाको भन्नुहोस् त, शपथ गरेको छ।
प्रदेश सभा खारेज गरे। हो,
त्यसले एउटा बिना राष्ट्रिय बहस आफ्नो महाधिवेशनबाट प्रदेश सभा खारेज गर्छु, संविधान विरोधी निर्णय महाधिवेशनबाट गर्न मिल्छ? किन गरेको छ भन्नुहोस् त। अनि के बनाइएको छ भने स्थानीय किन खारेज गरेर के गर्ने, प्रदेश चाहिँ किन खारेज नगरे भनेर क्वेसन गरेको छ नि। अनि त्यसलाई के गर्ने ले भने स्थानीय निकाय चाहिँ निर्दलीय बनाउने, निर्दलीय निकायका प्रतिनिधि राखेर प्रदेश सभा बनाउने, त्यसले प्रदेश मन्त्री बनाउने, अनि तिनै निकायले चाहिँ राष्ट्रिय सभाको निर्वाचन गर्ने भनेपछि राष्ट्रिय सभासम्म निर्दलीय बनाउने, दलीय स्थिति सिद्ध्याउने। अब यतातिर चाहिँ कहाँ लाने भनेदेखि पार्लियामेन्टलाई समानुपातिकमा लाने र प्रत्यक्ष निर्वाचित कार्यकारीमा लाने। त्यसो भएपछि यता पनि दलहरूको भूमिका, प्रत्यक्ष भूमिका त कमजोर भयो।
कमजोर पाए।
अब यसो गरेर एउटा केन्द्रीकृत सत्ता निर्माण गर्ने, अनि त्यसपछि एमसिसी लागू गर्ने, त्यसपछि चाहिँ एसपिपी लागू गर्ने, त्यसपछि चाहिँ आइपिएसको हेडक्वार्टर बनाउने, त्यहाँबाट सुरु गर्ने। त्यसको लागि तेस्रो अध्याय सुरु हुँदैछ। अब यसलाई रोक्नेहरूले यसको मात्रै कुराले त हुँदैन हुन त, होइन? यहाँ पनि पावर छन्, नत्र 24 गते सिद्धिया संविधान हो, 12 बजे सिद्धिया हो कि हो। अर्को पावरले गर्दा प्रचण्डले भनेको सुन्नु भएन, यदि चाहिँ नि भू राजनीतिक अवस्था नभए भए हामी चाहिँ नि ती कच्याङ मच्याङ हुन्थ्यौँ भनेको थियो। अब त्यो अर्को कच्याङ मच्याङ पनि त कमजोडै त छैन, होइन? अब त्यस कारणले त्यसको शक्ति सन्तुलनमा के हुन्छ भन्न सकिँदैन, त्योभन्दा अगाडि नै बालेनहरू लखटिन पनि सक्छन्। तर चाहिँ नि तेस्रो एपिसोडको चाहिँ काम सुरु भएको छ। त्यो काम गर्नलाई के हुनु पर्यो भनेदेखि अब त्यो बाटोमा नलगेसम्म उसको ड्युटी पुरा हुँदैन। उसलाई जनतासँग केसँग के मानेछ अरे, यसो बोलिदिएर गइदिया भरमा चाहिँ 50,000 70,000 भोट हाल्ने मान्छेलाई केलाई सम्बोधन गर्नु पर्यो?
अब यहाँ फेरि तपाईँले यो भन्नुभयो नि, तेस्रो अध्याय सुरु हुँदैछ, आइपिएसको हेडक्वार्टर नेपालले बनाइँदैछ, उनको तयारी त्यो छ, अर्को पक्ष पनि लागिरहेछ, त्यो बेला अर्को ठुलो द्वन्द्व।
बनाइन्छ, बनाउनु त्यो छ। अर्को पक्ष नि छ, हामी पनि छौँ भनौँ न, हामी पनि त्यसको विरोधमा लडिरहेछौँ।
अनि यो बिचमा दलाई लामाको जन्मदिन मनाउन सरकारले निर्णय गर्यो, दलाई लामाका बधाई आउने, दलाई लामा 15औं दलाई लामा जन्माउने यहाँ चलखेल हुँदैछ भन्ने यो कुरा चाहिँ के हो? फेरि यतातिर टिओबीका कुरा, गृहमन्त्री यहाँ जोडिने,
पुरा त्यही हो, जम्मा के हो भन्नुहोस् न तपाईँ। म तपाईँलाई एउटा अलिकति इन्फर्मेसन गरौँ। चिनियाहरूसँगको के उनका राजनीतिक क्षेत्रका मान्छेहरूसँग अलि पहिले, अचेल त मेरो भएको छैन कुराकानी, अलि पहिले पहिले कुरा हुँदा उनीहरू एक दुईवटा कुरामा गम्भीर छन्। उनीहरूले एउटा के विश्लेषण गरेका छन् भने उनीहरू 30 देखि 35 भित्रमा अमेरिकालाई आर्थिक सामरिक रूपमा उछिन्ने उनीहरूको लाइन छ। त्यो बुझेर अमेरिकाले उनीहरूको त्यो विकासको रफ्तारलाई रोक्नलाई चाहिँ फसाउन खोजिरहेछ। त्यसको लागि उसले चारवटा पोइन्टबाट त्यो योजना लागू गर्न खोज्दैछ उसको विरोधी शक्तिले। पहिलो पोइन्ट चाहिँ आन्तरिक रूपमा मानवाधिकार, स्वतन्त्रता आदि भनेर डिस्टर्ब गर्ने, त्यसलाई कुल्चिए तिनीहरूले। अर्को दोस्रो पोइन्ट छ पश्चिम चीन, जहाँ चाहिँ मुस्लिम बसोबास छ, होइन?
उइगुरहरू,
त्यो मुस्लिमहरूलाई उचालेर अशान्ति सिर्जना गर्ने, त्यहाँबाट चाहिँ आन्दोलन छेड्ने, युद्धमा कतै फसाएपछि नै यसको विकास रोकिने हो। अनि तेस्रो पोइन्ट छ उहाँ चाहिँ नि फर्मोसा ताइवान, जहाँ अमेरिकी फौज आएर बसिया छ, होइन?
साउथ चाइना सी,
बसेको देशै बनाएर बसिया छ नि एउटा। अब चौथो र अर्को सबभन्दा महत्त्वपूर्ण हो फ्री तिब्बत मुभमेन्ट, जसको सेन्टर पोइन्ट हो नेपाल। नेपालबाट मात्रै फ्री तिब्बत मुभमेन्टको कार्यभार अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले सारा शक्ति यहाँ बनेका छन्। उनले त मसँग कतिसम्म भन्थे भने तेरो यो देशमा बनेका, तेरो देशको पनि कुनै सरकार हो, आफ्नो सेक्युरिटी पनि हेर्दैन, यसले हाम्रो सुरक्षा गर्छ भन्ने कुरा हेर्ने, तेरो देशमा बनेका गुम्बाहरू के तेरो नेपाली भोटेले पैसा हालेर बना भनेका छस् सम्म भन्थे। उनीहरू त्यसरी मिही ढङ्गले अध्ययन गरेका छन् नेपालका बारेमा, किनभने उनीहरूले देखेको सबभन्दा खतरनाक भनेको 1.5-2 लाख मान्छे यहाँ छन् भोटेहरू, होइन? अब भारत अमेरिका पनि सिङ्गो छ, अब त्यो काममा लागिरहेछ, पालेर बसिरहेछ, त्यो त सत्य देखिरहेछ नि त। त्यसो भएको हुनाले त्यसको बाटो चाहिँ कुन हो त? नेपाल हो।
नेपाल हो,
त्यस कारणले नेपालको गतिविधिसँग चीन असाध्यै संवेदनशील छ, होइन?
सशंकित छ।
अब उनीहरूले गर्ने कामै त्यही हो। अहिले तपाईँ सुन्नुभएको छ, अब हेर्नुहोस् त, एक चीन नीति मान्ने देशले सिडिओले चाहिँ नै अनुमति दिएर दलाई लामाको चाहिँ जन्मोत्सव नेपालमा मनाइन थाल्यो, होइन?
दलाई लामा
अब व्यापकै छ, तपाईँ सुनिरहनु भएको छ। अब अर्को दलाई लामा नै नेपालको बनाउने, किनभने चीनले मेरै नागरिक बनाउनु पर्छ भनेको छ, होइन? वहीँको चिनिया नागरिक नै दलाई लामा हुनुपर्छ, अरूलाई बनाएको कुरा हामी मान्दिनँ भनेको छ।
त्यो दलाई लामा निर्माणले चीनसँगको सम्बन्ध विकासमा बाधक भएको हुनाले, अप्ठ्यारोमा भारत भएको हुनाले भारतले चाहिँ त्यो कुरा अस्वीकार गरिरहेछ। त्यस कारणले कहाँ बनाउने त भन्दा नेपाल बनाउने।
यस्तो जटिल अवस्थामा
यस्तो स्थितिमा गइरहेछ र यिनीहरूको कार्यभार त्यता गइरहेछ। त्यो लगातार जान्छ नै, त्यो टिओबी सिओबी जे जे भन्नुभएको छ ओपनै छन् नि उनीहरू। त्यसो भएको हुनाले अब यसलाई यो अरू दुनियाँ देशसँगको केही मतलब छैन।
भने बालेन सरकारले खतरा कहाँबाट छ? भूराजनीति
अब फेरि बालेनलाई चाहिँ तपाईँ यो संविधान मान्नु पर्ने जरुरी नै छैन भन्छु कि म। ऊ यो संविधान अन्तर्गत निर्वाचित भने मात्रै हो, उसले त आफू डाइरेक्ट प्रधानमन्त्री हो, मलाई भोटले भन्न गएको हो होइन। देशमा संसदीय व्यवस्था छ, संसदले चाहने मान्छे नै हुन्छ प्रधानमन्त्री, ऊ आफै प्रधानमन्त्री पहिलो भएको छ।
रविले अथवा रासोपाले नियन्त्रण गर्न सक्छ बालेनलाई?
त्यो नियन्त्रण गर्न लाग्यो भने मलाई लाग्छ यो संसद विघटन हुन्छ। कुरो त के, यदि चाहिँ रविहरूले यो संवैधानिक ट्र्याकमा लिएर गएर नियन्त्रण गर्न लाग्यो भने यो संसद रहन्छ जस्तो लाग्दैन।
अनि कहिलेसम्म
अब अहिले खेल चाहिँ एउटा छ, तपाईँलाई एउटा पोलिटिकल खेल भनौँ न, एमाले र प्रचण्डहरू मिले, ती त्यसै मिलेका छैन कि त्यत्रो दुश्मनीपूर्ण अवस्थाको त्यसै आन्तरिक कारणले मात्रै मिलेका छैन। मित्रहरूको पनि सद्भाव पक्का होला त्यसमा मिलाउनुमा होइन।
उत्तर दक्षिणको
अब दोस्रो प्रयत्न यहाँ के भइरहेछ त भन्दा रासोपालाई अब विभाजन गर्न सकियो भने प्रचण्ड हौसिएर म सधैँ एमाले हुन्छु भन्न त्यसै गएको छैन नि क्या, ओलीले चुनाव हारेको छ, अब त्यहाँ मिल्यो भने संसदीय दल सेकेन्ड लार्जेस्ट हुन्छ होइन, ठुलो दल हुन्छ। अब यता रासोपालाई चाहिँ नि तोड्न सकियो भने त फेरि नयाँ क्यालकुलेसन प्रधानमन्त्री हुन्छ होइन।
फुटाउन सक्यो भने फेरि म्याजिक, फेरि म्याजिक नम्बर हुन्छ।
त्यो सबै हिसाब किताब गरेर त्यो प्लान अन्तर्गत नै भएको कुरा हो यी। अब यहाँ अर्को शक्तिलाई पनि कस्तो अवस्था आइलाग्यो अहिले भन्नु होला नि, कहिलेकाहीँ राजनीतिक घटनाहरू शक्ति सन्तुलन अनेक ढङ्गले परिवर्तन भइरहन्छन् कि। अब ओलीलाई नहटाइ भएको थिएन मोदीलाई, अब ओली त कहिल्यै प्रधानमन्त्री त हुँदैन। अब उसको यहाँको शक्ति जो हो त्यसमा काङ्ग्रेसको चाला देखिहाल्नुभयो, त्यो काङ्ग्रेसले एउटा हिस्सा नम्बर 2 मा गइहाल्यो, अब अर्को हिस्सा जिउतिन सक्ने अवस्थै छैन। अब मधेसवादी दलहरूको अवस्था तपाईँले देखिहाल्नुभयो।
भने अब प्रचण्डलाई अगाडि छ
अब को मार्फत चाहिँ यहाँ त अलिकति तागत बाँकी त एमाले मागेकै छ नि। त्यस भएको हुनाले अब उनलाई पनि उनीहरू पनि बेसहारा भएर सडकमा मिल्किएका छन् होइन, कसैको पनि सहाराको ऊ छैन। यो मौकामा चाहिँ उनीहरूले आफूलाई बलियो बनाउन र मिल्न सक्यो भने माथिल्लो तल्लो दुइटैको सपोर्ट प्राप्त गर्ने केन्द्र बनाउन सकिन्छ भन्ने प्लान अन्तर्गत उनीहरूले घोषणा गरेका छन्। त्यसै ख्याल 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 त कहाँ गरेका छन् र, ती पनि कम्ती चलाक छन्।
भने गम्भीर तयारी छ, अब
गम्भीर तयारी छ। त्यसो भएको हुनाले यो सरकार टिक्दैन, टिकेर पनि यसले देशलाई निकास दिँदैन होइन, र यसले गराउने भनेको देशमा नयाँ द्वन्द्व नै हो। अब त्यो द्वन्द्व मार्फत चाहिँ नेपाललाई चाहिँ एउटा विदेशीहरूको रणनीतिक क्रीडास्थल बनाउने हो, त्यो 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 चाहिँ लाइन हो।
त्यो रोक्नलाई
अब हामीले त्यो रोक्न प्रयत्न गर्नुपर्छ। धन्यवाद, धन्यवाद,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.